दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदा झैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। बिचारी भुन्टीसँग ती भूमिका यति धेरै कराएकी थिइन्। भुन्टीले भने भूमिकालाई सम्झाएकी थिइन्, नन्दबहिनी तिमी किन यस्तो भएको, जे जस्तो भए पनि मैले त रिस राखेको छैन भन्दै उनले सम्झाएकी थिइन्। यद्यपि भूमिकाले भने भुन्टीलाई यति धेरै गाली गरेकी थिइन्, त मेरो घरबाट निस्किहाल भन्दै यति धेरै भनिरहँदा पनि बिचारी भुन्टीले भने कति हाँस्दै उत्तर दिएकी हुन्छिन्, म यो घर छोडेर कहाँ जाउँ नन्दबहिनी, हामीहरू मिलेर बस्नुपर्छ भन्दै भुन्टीले सम्झाएकी हुन्छिन्। तर घमण्डले भरिएको भूमिका भने अझै ठुलो स्वरले कराउँदै भुन्टीलाई तान्न जान्छिन्। अनि भुन्टीले भूमिकाको हात समाउँदै भन्छिन्, तिम्रो यति सानो हात भाँचिएला है नन्दबहिनी, यति सानो हात भएको मान्छेले त यस्तो गर्न राम्रो होइन भन्दै सम्झाएको देख्न सकिन्थ्यो। दर्शकवृन्द, अब आउने भागहरूमा भने भूपेन्द्रले भुन्टीलाई भेट्ने पो छन् कि? हुन त यहाँ भूपेन्द्रले भुन्टीलाई खोज्दा खोज्दा थाकिसकेका छन् र कसैको माया पनि पाएका छैनन्। आफ्नो बुवाको सहारा पाउँछु कि भनेर सोचेको भूपेन्द्रले जब बुवालाई भुन्टीको बारेमा सोध्न फोन गरेका हुन्छन्, तब बुवाले जबसम्म तैँले भुन्टीलाई ल्याउँदैनस् तबसम्म मलाई फोन समेत गर्न पाउँदैनस् भनेर कराएका हुन्छन्। भूपेन्द्र गहभरि आँसु बोकेर भुन्टीलाई सम्झिँदै रोइरहेको देख्न सकिन्छ। दर्शकवृन्द, यतिकैमा भुन्टी भाग पनि सकिएको छ। अब के हुन्छ होला त? यी सब कुराहरू थाहा पाउनको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।